विशेष यही मैदानमा, यही जग्गामा हामी धेरैपल्ट बोलिसक्यौँ र हामीले गरेको सङ्कल्पहरू, हामीले गरेको प्रतिज्ञाहरू, हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गरेको सङ्कल्पहरू सम्पूर्ण हामीले गर्दै आएको तपाईहरूलाई अवगत गराउन चाहन्छु। यही मञ्चमा सभासद इलेक्सनको समयमा भारतीय प्रजातान्त्रिक मोर्चा आउँछ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले प्रथममा पञ्चायत व्यवस्था हराएको छ, त्यो उद्धार गर्नेछ, फेरि ल्याउनेछ, तपाईँ र मेरो बुनियादी समस्याहरूको समाधानको बाटो बनाउनेछ भने अर्कोपट्टि 58 इन्चीको छाती बनाएर भन्न सकिरहेको छु। त्यही पदमा बसेर अहिले वर्तमान तपाईँहरूको आशीर्वाद, तपाईँहरूको कारण, तपाईँहरूकै सेवा गर्नुको लागि हामी पञ्चायत व्यवस्थाभित्र कुनै जातपात नछुटाइकन गाेरुबथान ब्लकभित्रको 11वटा ग्राम पञ्चायतमा एउटा ग्राम पञ्चायत आले ग्राम पञ्चायतमा हामीले हेलेन्सा बार्लालाई यस जग्गाको, यस ग्राम पञ्चायतको सहुलियतहरू तपाईँले मिलाएर काम गर्नुपर्छ भनेर हामीले दिइसकेको छौँ भने अन्य जग्गामा हाम्रो 8वटा ग्राम पञ्चायतभित्र प्रधानहरूले काम गरिरहेको छ। 11वटा ग्राम पञ्चायत हामीसित नभए पनि हाम्रो त्यो कोसिसमा छ, उहाँहरू आउने प्रतिज्ञा गरिसकेको छ। त्यसरी नै वर्तमान अवस्थामा हामी जिटिए इलेक्सनको लागि आएको होइन, पार्लियामेन्ट्री इलेक्सनको लागि जहाँ चाहिँ विधि बनाउँछ, जहाँ चाहिँ सङ्कल्प लिन्छ अथवा काम गर्ने जातिको लागि, हाम्रो क्षेत्रको लागि काम गर्नेमा उहाँले दिएको सङ्कल्प, उहाँले दिएको घोषणापत्रभित्र अलग राज्यको कुरा लेखिएको थियो, 11 जनजातिको कुरा लेखिएको थियो, साथै पिपिएसको कुरा लेखिएको थियो। ती तिनैवटा समस्याहरू जसले चाहिँ अलग राज्यको हाम्रो क्षेत्रलाई अगाडि बढाउँछ भन्ने जुन हाम्रो भावनासँग खेलिवरिकन लेखिएकोहरू यसपालिको सङ्कल्प पत्रमा हेर्नुहोस्, बीजेपीको छ कि छैन। त्यसो भने के न हामीले दिनु, जसले तीन तीन सांसद पिरियड माने 15 वर्ष हाम्रो जीवन व्यर्थमा गुमाइदियो भने अब कुन पाराले उनीहरूले भोट माग्दैछ? यसै कारणले गर्दा मिसन हिलको सम्पूर्ण जनता माझमा म भन्न चाहन्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विगत 3 वर्षको रिपोर्ट कार्ड हेर्नुहोस् र भारतीय जनता पार्टीको विगत 15 वर्षको रिपोर्ट कार्ड हेर्नुहोस्। तपाईँ र मेरो अवस्थामा भारतीय जनता पार्टीले के व्यवस्था ल्याइदियो त? एउटा सांसदले आफ्नो जग्गा उन्नति गर्नुको लागि 5 करोड पाउँछ भने यो जग्गामा मिसन हिलको क्षेत्रमा एउटा काँटी पनि आयो कि आएन त? हुन त हामीले उनीहरूलाई त्यो दिनुको लागि त्यो जिम्मेवारी दिएको होइन, 5 करोड खाऊ कि जेसुकै होस्, तर अलग राज्य पिपिएस 11 जनजातिको कुरा चाहिँ कहाँ लगाएको छ त? उनीहरूले आफ्नो सङ्कल्प पत्रबाट पनि थन्काइसकेको छ भने त्यसै कारणले गर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अब चुप लागेर बस्दैन। नरेन्द्र मोदीकै भाषामा भन्नु भने ती भारतीय भाजपाका नेताहरूसँग, नरेन्द्र मोदीसँग आँखामा आँखा जुझाएर हामी हाम्रो हक, हाम्रो अधिकार, हाम्रो विकास हाम्रो सांसदद्वारा गराउनेछौँ भन्ने। यसै त हामीलाई खाँचो छैन। हिजोको दिनमा जिटिए सञ्चालन भइरहेको थियो, विकासको काम भइरहेको थियो भने पञ्चायत व्यवस्था आएपछि साधारण बुनियादी कामहरू पनि विकासको कामहरू भइरहेको नै छ। अनि पञ्चायत व्यवस्था हेलेन्ता बार्ला होस् या त सूर्यमणि राई होस्, 2028सम्म तपाईँहरूकै सेवामा खटिरहनेछ भने जिटिए सरकार अझै पनि 2 वर्ष 3 वर्ष छ, 2027सम्म तपाईँहरूको सेवामा निरन्तर खट्नेछ। तर जसले केही दिँदैन, तपाईँहरूलाई एउटा कथा भनेर म अन्त गर्न चाहन्छु। मेरो गाउँ लेप्चा गाउँ हो। लेप्चा गाउँमा एउटा केटाले केटी मन पराएछ र एउटा बुढो मान्छेलाई कुटुनी बनाएर पठाएछ। 2 बोतल रक्सी एउटा भाले दिएर पठाएछ। गएर उसले माग्नु पर्ने थियो केटी तपाईँको छोरी तपाईँको घरको फुल मेरो घरमा सजाउनु चाहन्छु भनेर माग्नु पर्ने थियो, अथवा फल्नाको घरमा जान्छ भनेर माग्नु पर्थ्यो। उहाँ गएर चाहिँ बाँस मागेर आएछ, मलाई 3 घाना बाँस चाहिएको छ, लु रक्सी खानुहोस् न भनेर। यस्तो सांसदको काम भइरहेको छ। जुन काम जिम्मेवारी दिएर पठाइएको थियो, त्यसै कारण हाम्रो विरोध हो। त्यही माथि पनि राजु विष्ट जसले 5 वर्षसम्म हामीलाई सताएर गएको छ, सरकारले दिने सहुलियतहरूमा उसकै कारणले कटौती गरेको छ। कटौती गर्यो, भित्रभित्र चाल चल्यो, त्यति मात्रै ठुलो कुरो थिएन। ऊ त सोसियल मिडियामा आएर उसले छाती फुलाएर भन्दैछ, मैले जिटिए एरियाको 100 दिने काम चाहिँ मैले रोकेको। आज कुन मुख लिएर आउँदैछ हाम्रो गरिब जनताहरू, हाम्रो खटी खाने साथीहरूको घर घरमा कमलको फुल फुलाउनुहोस् ल भनेर? कुन नैतिक अधिकार छ उसकोमा? त्यसै कारणले गर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कर्ममा विश्वास गर्छ र काम गर्दै जाने तपाईँहरूले देखिसक्नु भएको छ। हाम्रो क्षेत्रमा निश्चय नै यो कति कारणले यो जुनियर हाई स्कुल अहिलेसम्म अपग्रेड भएन, एप्रुभ भएन, तर हाम्रो क्षेत्रमा जुनियर हाई स्कुलहरू हाई स्कुल एप्रुभ भइसकेको दुईटा प्रमाण छ, फापरखेती हाई स्कुल र बिएम हाई स्कुल, जो चाहिँ पास्टिन चिया कमानभित्रै पर्छ भने दुईटा हायर सेकेन्डरीहरू अम्बेक हायर सेकेन्डरी र Pokhrebung higher secondary upgrade भइसकेको छ। र काम गर्ने पार्टी पनि यही हो, तर समय पर्खिनुपर्छ। अनि तपाईँहरूले बनाएर तीन तीनवटा सरकार, चार चारवटा सरकारमा तपाईँहरूले राखिसक्नु भएको छ बुनियादी समस्याहरू पुरा गर्नुको लागि जिम्मेवारी दिएर। अनि ती जिम्मेवारी लिने व्यक्तित्वहरूले पनि आफ्नो जिम्मालाई इमान्दारीसँग प्रयोग गर्दै गइरहेकै छ। पञ्चायत व्यवस्था केवल 7 महिनाको नुनु छ, बालक छ। अनि यो यदि सायद विगतको राजनैतिक शासकहरू हाम्रै नेताहरूको कुचक्र नभएको भए आज पञ्चायत व्यवस्थाले तपाईँहरूको गाउँको सानसानो यो बाटोहरू मात्र होइन, यहाँको चिल्ड्रेनको लागि पार्क बनाउँथ्यो होला, नानीहरू खेल्ने पार्क बनिन्थ्यो होला, नानीहरू खेल्ने यहाँनिर लाइब्रेरी, पढ्ने लाइब्रेरी बनिन्थ्यो होला। तर हाम्रै नेताहरूको कारणले गर्दा हामी त्यहाँ पछौटे भएका छौँ भने हाम्रो पक्षबाट योग्य नेता बगमफुस होइन, ट्याउट्याउै होइन, समय आउँदाखेरि र कर्मभित्र काम गर्दाखेरि गर्नु सक्ने क्षमता राखेर योग्य नेता गोपाल लामा सरलाई हामीले प्रतिद्वन्द्वीको रूपमा, प्रत्याशीको रूपमा, उम्मेद्वारको रूपमा हामीले उभाइसकेको छौँ भने यही मञ्चबाट आज भन्दैछु, हाम्रो जित निश्चित पनि देखिसकेको छौँ। यो मैले भनेको होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभापति अथवा जोन वानको प्रेसिडेन्टले भनेको होइन, यो त गोजमुको प्रेसिडेन्टले पनि ठोकुवा लगाइसक्यो मिरिकको सभामा। कमलको फुल 2 नम्बरमा छ, त्यसको मतलब 2 फुल चाहिँ 1 नम्बरमा छ, अनि एकै नम्बरमा पनि छ। तपाईँहरूलाई प्रतिज्ञा गरेर भन्दैछु, तपाईँहरूको अगाडि स्पष्टसँग भन्दैछु, 1 नम्बरमै छ, इभिएम मेसिनमा 1 नम्बरमा छ। 1 नम्बरमै तपाईँहरूले आफ्नो बहुमूल्य भोट लगाइवरिकन गोपाल लामा सरको भाग्य होइन, अनि राजु विष्टलाई दुश्मनीको लागि विरोधमा पनि होइन, तर आफ्नो भाग्य तपाईँ र मेरो भाग्य बनाउनुको लागि 1 नम्बरमा भोट दिएर विजय बनाउनुहुन्छ भने विश्वास, भरोसा र अपिल गर्दै।